आमालाई अद्भुत माया अनि इज्जत दिइरहेको छु, किनभने हरकोहीको भाग्यमा आमाको साथ हुँदैन लाग्थ्यो। गुमाइसकेपछि पनि एकछिन आएर बोल्दै हुन्थ्यो, तर गुमाएको पीडा बाहेक अरू केही रहँदैन। जो भाग्यमानी हो जसले आमाको साथ र माया पाइरहेको हुन्छ। हामी जस्तो अभागीको त दैवले पनि खुसी खोसिदिन्छ। अब त आमाको अनुहार पनि याद छैन जस्तो लाग्छ। फेरि फर्केर आउने गरी गएको भए सायद आफै धरौटी बसेर फिर्ता ल्याउँथे होला आमा। तर आज हजुर मलाई कहिले आमा भन्न नपाउने गरी टुहुरो बनाएर जानुभयो। अझै पनि त्यो कालो दिन आँखाभरि झलझलियाइरहन्छ आमा। जब म धेरै रोएर बोल्न नसक्ने अवस्थामा थिएँ, खासमा गुमाएको चिज भगवानसँग मागेर पाउने भए यही माग्थे होला, एकपटक मेरी आमासँग भेट गराइदिनुहोस् भगवान भनेर। आमा बिनाको यो ब्रह्माण्ड नै अँध्यारो लाग्छ। आमा हुने मान्छे त भाग्यमानी हुन्छन्, तर आमा गुमाएको मान्छे म आमा गुमाएको अभावै अभावमा बाँचिरहेको छु। हुन त मेरो बुवा, दिदी, बहिनी, दाजुभाइ, भाउजू सबैको माया भने धेरै पाइरहेको छु, तर अभावै अभावमा बाँचिरहेको यो जिन्दगी। तर आमाकै माया चाहिँ पाउन नसकिँदो रहेछ। माया आमा साथ र हौसला जस्तो जति दिए पनि तर आमाको माया भनेको आमाकै माया हो। साँच्चीकै आमा नहुनको पीडा जसले भोगेको हुन्छ नि उसलाई मात्र थाहा हुन्छ। कहिलेकाहीँ हामीले आमाको महत्त्व बुझ्दैनौँ र आमालाई कराउने झर्किने र आमालाई हाम्रो सपना पुरा गरेनौँ र किन जन्माएको भन्ने कराउने गर्छौँ, तर आमाको महत्त्व हामीले बुझ्नुपर्छ। हाम्रै भविष्यको लागि हाम्रो आमाहरूले कराउने, सम्झाउने, बुझाउने गर्नुहुन्छ, तर उमेरको खेल नै हो। हामीले यो संसारमा सबै जिते जस्तो लाग्छ। आमा बुवाले हामीलाई जन्माएर के नै ठुलो गरे जस्तो लाग्छ। जन्माउनु मात्र ठुलो कुरा होइन। हामी सधैँ आफ्नो अधिकार मात्र खोजिरहन्छौँ, तर हामीहरूले आमा बुवाप्रति गर्ने प्रेम र हाम्रो जिम्मेवारी कर्तव्य पुरा गर्यौँ भन्ने कुराहरूको कहिले महत्त्व लाग्दैन। यस्तो लाग्छ आमा भएको भए यो संसार कति रमाइलो लाग्थ्यो जस्तो लाग्छ। अब त जति सफलता र खुसीहरू प्राप्त गरे पनि मनमा नै खुसी नै नलाग्दो रहेछ। अब त बाहिर देखावटी हाँसो र अनि खुसीमै जिन्दगी बित्ला जस्तो लाग्छ। आजसम्म त सबै गरेको कामहरूमा सबैमा सफलता भइरहेको छ, तर आमाको अभावले भने सधैँ अल्झाइरहेको छ। सायद यो खुसी र सफलता आमा भइदिएको भए आएर सुनाउँथे होला, कति काखमा रुन्थे होला जस्तो लाग्छ।